जुन बचपनमा हामीले माखा मार्नको लागि गन बनाउँथ्यौँ हैन, अब त्यो गन बनाउनको लागि चाहिँ यस्ता कुरा चाहिँ आवश्यक पर्दछ। एउटा चाहिँ बाँस हैन, हामीले काट्नु पर्ने हुन्छ। ल यो भयो, सिधा समाउने। र यो बनाइसकेपछि हैन, अब यसमा अट्ने एउटा हुन्छ नि, यो प्वाल छ नि, यो प्वालमा अट्ने अब एउटा भित्र जाने चाहिँ एउटा हुन्छ नि घोच्ने खालको क्या, त्यो चाहिँ काठ भन्नुपर्छ हैन। अब कुन चाहिँ अट्छ त्यो हेर्नु पर्यो हामीले। ल ठ्याक्कै मलाई चाहिँ यो अट्छ जस्तो लाग्यो हैन, अनि यो भनेपछि यो चेक गरौँ। ल यो जुन प्वाल छ नि यसमा चाहिँ अट्नुको लागि चाहिँ यत्रै चाहिँ आवश्यक पर्ने भयो। यो हेर्न सक्नुहुन्छ, यस्तो ट्याक्क यस्तो हिल्ने चाहिँ हुनु पर्यो, कडा चाहिँ हुनु भएन। त्यसपछि लिएर यहाँनिर चाहिँ कडा ऊ हुनुपर्छ है, यो यता खिच्दाखेरि चाहिँ अट्किने खालको हुनुपर्छ। ए अट्क्यो होइन। अब यसपछि अब हामीले यहाँ थोरै तलतिर लामो राख्नुपर्ने हुन्छ यहाँनिर। ल एउटा बाँसको प्वाल परेको चुयाको भए पनि हुन्छ र आवश्यक अनुसार यहाँनिर अब हुन्छ नि प्वालमा यस्तो हिल्ने खालको चाहिँ हुनु पर्यो है, हिल्छ। तर यहाँनिर यो हुन्छ नि कट चाहिँ हुनु पर्यो कि यहाँनिर यसलाई अड्यो भने चाहिँ यस्तो हटाउने। तर यो चाहिँ यो भित्र हाल्ने चाहिँ कति लामो चाहिँ हुनुपर्छ भने होइन, यहाँ नाप्नु पर्यो, यति चाहिँ हुनु पर्यो कि हो, यति चाहिँ हुनु पर्यो। लगभग 1 इन्च जति यति चाहिँ तल राख्नु पर्यो, यो माथि यहाँ निक्लेको हुनु भएन यसरी। ल यति भइसकेपछि अब यसलाई त पट्काउनु पर्यो होइन, यसरी हानेर पट्काउनु पर्यो। अब पट्काउनको लागि चाहिँ हामीले अब एउटा हुन्छ नि कापीको पाना चाहिँ ल्याउनु पर्ने हुन्छ। यो कापी पानालाई भिजाउनको लागि चाहिँ हल्का चाहिँ पानी हाल्नु पर्ने हुन्छ। ल अब यो कापी पानालाई आवश्यक अनुसार भिजाउने। हामीले पहिले पहिले यस्तो खालको गन बनाउँदाखेरि चाहिँ स्कुल जाने होइन, कापी चाहिँ सक्ने कुरो हुन्थ्यो होइन। बचपनमा चाहिँ यस्तो खालको गन बनाइन्थ्यो भन्ने चाहिँ मैले एउटा पहिचान दिनुको लागि भिडियो बनाएको। सो अब यो भिजिसक्यो, यो भिजिसकेपछि अब हामीले भर्नुपर्ने हुन्छ यसमा। सेम बन्दुक हो। अब यसमा एक राउन्ड भर्यो, अब फेरि चाहिँ अब अर्को राउन्ड चाहिँ भर्नै पर्ने हुन्छ है। भयो, भयो होइन। अब यसमा कोठा भर्यो, अब पड्काउने यसरी हान्ने। माखा चाहिँ यसरी मारिन्थ्यो कि अब हेर्नुलाई, देख्नुभयो, यसरी चाहिँ पड्काउँथ्यौँ। तपाईँले बनाउनु भयो कि भएन होइन, कमेन्ट गर्नु होला। हामीले अब अर्को त्यो माखाको शिकार गर्न गइरहेको छौँ, त्यो कस्तो लाग्छ भिडियो हेर्नुलाई। गोली भर्नु पर्यो होइन, भर्यो। अब चाहिँ माखा खोज्नु पर्ने हुन्छ है। माखा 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 छ होइन, अब माखालाई हान्नु पर्ने हुन्छ होइन। ओहो बब्बा माखा चाहिँ काट हाल्यो है। ल यस्तो पो यसलाई ढाल्छ कि ढाल्दैन है। Good idea. Video कस्तो लाग्छ होइन, लाइक कमेन्ट चाहिँ गर्न नभुलौँ है साथीहरू। फेरि पनि यस्तै नयाँ नयाँ भिडियो पनि मैले ल्याउने गर्छु, यो मात्रै होइन अन्य अन्य भिडियो पनि ल्याउने गर्छु। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट एन्ड सेयर चाहिँ गर्न नभुल्नु होला। हस्, thank you.